कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 50 दिनमा सुधार्ने भनिएका काठमाडौँका सडक 74औं दिनमा पनि उस्तै, प्रतिबद्धता अनुसार काम गर्न नसकेको सरकारी संयन्त्रकै स्वीकारोक्ति। बाघको सङ्ख्यामा उल्लेख्य वृद्धि, बर्दियामा मात्रै 50बाट बढेर 87 पुग्यो। सिमा नाकामा तस्करी बढ्यो, प्रदेश 2 का कानूनमन्त्रीको आरोप, प्रहरीकै मिलेमतो छ, प्रहरी भन्छ तस्करी नै भएको छैन। आलोचनाका बीच माल्दिभ्समा राष्ट्रपतिको निर्वाचन, भारत र चीनको विशेष चासो, चुनावी निष्पक्षताबारे इयू र अमेरिकाको आशंका। र महिला फुटबल टिमको पनि प्रदर्शन खस्किदो, एएफसी अन्डर 16 च्याम्पियनसीपमा राष्ट्रिय टिम एउटै खेल नजितेर बाहिरियो।
राजधानीका सडक निर्माण र व्यवस्थापनमा देखिने गरी सुधार ल्याउने सरकारी प्रतिबद्धता आफै अलपत्र परेको छ। 50 दिनमा गर्ने भनिएको काम 74औं दिनमा आइपुग्दा पनि भएको छैन। प्रधानमन्त्रीको निर्देशन र मन्त्रीको प्रतिबद्धता हुँदा पनि त्यसको कार्यान्वयन नहुनुले काम गर्ने हाम्रो संयन्त्र र यसको क्षमतामाथि नै प्रश्न उठेको छ।
असार 26 गते प्रधानमन्त्री केपी ओलीले काठमाडौँका सडकमा रहेका खाल्डाखुल्डी तुरुन्तै पूर्ण निर्देशन दिएका थिए। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महसेटले चाबहिल बौद्ध जोरपाटी, कलङ्की थानकोट सहित उपत्यका भित्रका सडकका खाल्डाखुल्डीको व्यवस्थापनमा 50 दिनभित्र देखिने गरी सुधार ल्याउने प्रतिबद्धता पनि जनाएका थिए। यस बारेमा प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयले सार्वजनिक जानकारी नै गराएको थियो। असार 27 गतेकै सरकारी विज्ञप्तिका अनुसार आइतबार 74 दिन भइसक्यो। काम नभएको उदाहरण खोज्न धेरै टाढा जानु पर्दैन। सङ्घीय सरकारको सचिवालय सिंहदरबारकै बाहिर माइती घरकै यो सडक हेरे पुग्छ। बिमस्टेक सम्मेलनका बेलामा रातारात सडकका खाल्डाखुल्टी पुर्ने भनिए पनि त्यो झारा टराई मात्र भयो। कलङ्की नागढुङ्गा, चाबेल जोरपाटी लगायतका सडकको हालतबारे त चर्चा गर्नै परेन।
अब कतिपय ठाउँमा अलिकति समन्वयको अभावले विद्युतले पोल नहटाइदिएको कारणले टेलिफोनका पोल नहटाइएका कारणले पनि अलिकति सडकमा अवरोध भएको भन्ने कुरा, कतिपय अदालतका आदेशहरूका कारणले पनि केही ठाउँमा चाहिँ निर्माण कार्य गर्नलाई ऊ भएको अवस्था, त्यसका बावजुद पनि हामीले चाहिँ कामलाई तीव्र गति दिएका छौँ र अझै तीव्र गति दिन्छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता, त्यो किसिमको प्रतिबद्धता चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जाहेर गर्नुभएको छ।
प्रधानमन्त्रीकै निर्देशन अनि मन्त्रीकै प्रतिबद्धता कार्यान्वयन हुँदैन भने कसको निर्देशन र प्रतिबद्धता लागू हुन्छ त? या त प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो क्षमता नबुझी निर्देशन दिन्छन् या त हाम्रो संयन्त्रले नै उनीहरूलाई टेर्दैन।
मन्त्रीहरूले प्रधानमन्त्रीले बोल्नुभन्दा यस्तो कुराहरू प्राविधिकहरू आफै सचिवले बोल्ने, डिजीले अगाडि बढेर बोल्नुपर्छ, ताकि उहाँहरू त्यो विषयको ज्ञाता, उहाँहरूले बोलेपछि प्रोफेसनली बोल्नुहुन्छ र जुन असम्भव कुरा बोल्नुहुन्न के। अब राजनीतिमा के हुन्छ भने असम्भव भन्ने कुरा हुँदैन, उहाँहरू बोलिदिनुहुन्छ व्यवहारिक हिसाबले, प्राविधिक हिसाबले, त्यो हाम्रो कानुन नियमको हिसाबले त्यो प्रक्रियाले पुरा गर्न सक्ने अवस्था नरहेको स्थितिमा त्यो दुईटाको बिचमा मेल नभए, थाहा नभएको चाहिँ होइन, सबैलाई थाहा छ।
सडकको दुर्दशा सुधार्न पनि प्रधानमन्त्रीले नै निर्देशन दिनुपर्ने अवस्था एकातिर छ, तर त्यही निर्देशन पनि कार्यान्वयन नहुने हो भने समृद्धि र सुशासन नारा मात्रै प्रमाणित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव पगाले, काठमाडौँ।
नेपालमा बाघको संख्या उल्लेख्य रूपमा बढेको छ। बाघको संख्या बढेर 235 पुगेको विश्व वन्यजन्तु कोष नेपालले जनाएको छ। वयस्कको मात्रै गणना गरिएको र यसमा डमरूको संख्या उल्लेख नरहेकोले बाघको संख्या अझै धेरै हुने बताइएको छ। 5 वर्ष अघिको गणनामा नेपालमा 189 बाघ थिए। उचित आहारा, सुरक्षित प्राकृतिक वासस्थान, सरकार र कोषले संयुक्त रूपमा अघि बढाएको संरक्षण अभियान लगायतका कारण बाघको संख्या बढेको हो।
छ। हामीले पनि अब हाम्रो डाटाबेस पनि 121बाट सुरु गरेर अनि 2013मा काम गर्दाखेरि चाहिँ 198 हामी 200को हाराहारीमा बाघ पुऱ्याएको अवस्था हो। र आजको जुन नेपाल सरकारले त्यो जुन चाहिँ सङ्ख्या सार्वजनिक गरेको छ त्यो चाहिँ अब 235 हो। त्यो भनेको चाहिँ झन्डै जम्मा 15वटा मात्रै बाघ कम भयो हामीले दोब्बर गराउनलाई। 121लाई हामीले 250 बनाउने भन्ने हाम्रो लक्ष्य हो। त्यो the year of the tiger भन्छ, 2022 सन् 2022 भित्र गर्ने हो।
भन्ने मतलब अब हामीले 15वटा बाघ बनाउनुपर्छ अर्को आउने 4 वर्षमा। त्यसपछि हामी विश्वव्यापी रूपमा सबैभन्दा बाघले दोब्बर गराउने मुलुकमा हामी रजिस्टर गर्न सक्छौँ जस्तो लाग्छ। विशेष गरी यो लाइभ टेक्नोलोजीहरूमा चाहिँ पेट्रोलिङहरूमा चाहिँ सहयोग पुर्याउने अनि बाघको चाहिँ अनुगमन पनि गरिराख्ने, जबकि बाघ हरायो भने थाहा हुँदैन।
सन् 2022सम्म बाघको सङ्ख्या दोब्बर बनाउने उद्देश्यसहित 8 वर्षअघि अभियान सुरु गरिएको थियो। बर्दिया राष्ट्रिय निकुञ्ज तथा आरक्षमा मात्रै 37वटा बाघ बढेका छन्। बर्दियामा अहिले बाघको सङ्ख्या 87 पुगेको छ। यस्तै बाँकेमा 21वटा बाघ गणना गरिएका छन्। 5 वर्षअघि बाँकेमा 4वटा बाघ रहेका थिए। शुक्लाफाँटा वन्यजन्तु आरक्ष र चितवनमा भने बाघको सङ्ख्या घटेको छ। चितवन र शुक्लाफाँटामा गरी 28वटा बाघ घटेका हुन्। क्यामेरा जडान गरी बाघ गणना र यसका प्रजातिको वैज्ञानिक अनुगमन गरिएको थियो।
नेपाली कङ्ग्रेसले सङ्घीय संरचना बमोजिम गाउँदेखि केन्द्रसम्म 8वटा संरचना बनाउन विधान संशोधनको प्रस्ताव गरेको छ। विधान संशोधन समितिले गरेको प्रस्ताव पारित भए कङ्ग्रेसका धेरै कार्यकर्ताले सक्रिय हुने अवसर पाउने दावी गरिएको छ।
विधान मस्यौदा समितिले 2 उपसभापति, 2 महामन्त्री र 3 सहमहामन्त्री निर्वाचनबाट चयन गर्ने प्रस्ताव गरेको छ। कोषाध्यक्ष भने प्रत्यक्ष निर्वाचित हुने व्यवस्था परिवर्तन गरी सभापतिले मनोनयन गर्ने प्रस्ताव छ। नेतृत्वमा महिलालाई स्थापित गराउन पदाधिकारी सहित पार्टीका हरेक निकायमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न खोजिएको छ। प्रस्तावित विधानमा पार्टीको आन्तरिक चुनाव र आम निर्वाचनमा मतदान नगर्ने कार्यकर्ताको क्रियाशील सदस्यता खारेज हुने उल्लेख छ।
महिलाको हकमा 1/3 महिला सदस्यहरूको अनिवार्यतालाई सुनिश्चित गरेका छौँ। जस्तो हामी अहिले संविधानमा अहिलेको संविधान अनुरूपै क्लस्टरहरूलाई हामीले समावेश गरेका छौँ। बुथको निर्वाचन भइरहेछ, पार्टीको तल्लो निकाय मतदान केन्द्र स्तरीय समितिमा पार्टीकै निर्वाचन भइरहेको छ भने ऊ अनुपस्थित भयो भने उसको क्रियाशील सदस्य खारेज हुन्छ। पार्टीको निर्वाचन बाहेक राज्यको हरेक निर्वाचनमा पनि ऊ अनुपस्थित भयो भने उसको चाहिँ क्रियाशील सदस्य खारेज गर्ने।
यस्तै केन्द्रीय सदस्यको संख्या 101 देखि 133 सम्म पुर्याउन प्रस्ताव गरिएको छ। पार्टीमा गाउँ, टोल, वाडा, गाउँपालिका, नगरपालिका, प्रदेश, क्षेत्रीय र सङ्घीय प्रदेश, जिल्ला र प्रदेश तथा केन्द्रीय समिति गरी 8वटा संरचना बनाउन खोजिएको छ।
पदाधिकारीको सङ्ख्या पनि पहिलेभन्दा बढ्ने अवस्थामा छ। पदाधिकारीमा हामीले उपसभापति 2 जना, सहमहामन्त्री 3 जना, त्यो सँगसँगै प्रदेशबाट पनि पदाधिकारी प्रतिनिधित्व हुनुपर्छ भनेर सहमहामन्त्री 7 जनासम्मको पनि व्यवस्था हुनुपर्छ भन्ने भनाइलाई पनि त्यहाँ हामीले उल्लेख गरेका छौँ।
सातवटै प्रदेशमा छलफल गरेर सुझाव लिई मस्यौदा समितिको प्रस्तावित विधानलाई आगामी मङ्सिरमा हुने महासमिति बैठकबाट अन्तिम रूप दिने काङ्ग्रेसको तयारी छ। सभापतिको मात्र निर्वाचन गरी बाँकी पदाधिकारी मनोनयन गर्ने अधिकार सभापतिलाई नै दिनुपर्ने पार्टीका केही नेताको धारणामाथि पनि प्रदेशगत छलफलमा सुझाव लिने निर्णय मस्यौदा समितिले गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच 5 महिना अघि एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टीले केन्द्रदेखि प्रदेश स्तरको नेतृत्व चयन गरिसकेको छ। तर नेकपाले सिंहदरबारमा भने अहिलेसम्म पार्टी एकीकरण हुनु अघिकै छुट्टा छुट्टै दुई कार्यालयलाई संसदीय दलको कार्यालयको रूपमा उपयोग गरिरहेको छ।
पार्टी एउटै भए पनि नेकपाका सांसदहरूको संसदीय दल भने दुईवटा छन्। सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेकपाका 212 सांसद छन्। अरू सबै गतिविधिमा सँगै हुने उनीहरू सिंहदरबार छिरेपछि भने अहिले पनि दुईतिर बाँडिन्छन् र आफ्नो पहिलेकै संसदीय दलको कार्यालय जान्छन्। तर दुवैतिर साइनबोर्ड चाहिँ नेकपाकै छ। खासमा सबै सांसद अट्ने एउटै कार्यालय नहुँदा उनीहरू दुवै कार्यालय उपयोग गरिरहेका छन्।
हामी त्यहाँ पनि गएर सबै अब कार्यालयहरू बस्दाखेरि पनि अलि साँघुरो हुने होइन। अब त्यहाँबाट झ्याप्पै यहाँ तयारी नगरिकन यहाँ ल्याउँदाखेरि पनि अब समस्या हुने भएको कारणले मात्रै के भन्दाखेरि यो यसरी हेर्दा समस्या देखिन्छ, तर त्यो चाहिँ होइन।
तपाईँ उता जानुभएको छ?
म कहिलेकाहीँ जान्छु, अब नजाने कुरो होइन, अब काम पऱ्यो बेला जान्छु, अब काम नपरे बेला अब खासै गइन्न।
नेकपाको संसदीय नेतृत्वका नेताहरूको कार्यालय समेत पुरानो पार्टी संरचना अनुसार दुईतिरै छ। अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली, उपनेता सुभाष नेमाङ र सचेतक शान्ता चौधरीको कार्यकक्ष पूर्व एमालेको संसदीय दलको कार्यालयमा छ। उता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख सचेतक देव गुरुङ र राष्ट्रिय सभा संसदीय दलका नेता दिननाथ शर्मा भने पूर्व माओवादीकै संसदीय दलको कार्यालयमा बस्छन्।
दुईटा शक्तिशाली पार्टीहरूको एकता भइसके पछाडि संसदीय दलको एउटा चाहिँ त्यसको भौतिक पूर्वाधार, त्यसभित्रका अरू व्यवस्थापनले पनि केही हामीलाई एउटा चाहिँ त्यसले फराकिलो ढङ्गले कम्फर्टेबल रूपले चाहिँ त्यसलाई व्यवस्थापनको पक्षले हामीले महसुस अब जति गर्नुपर्ने त्यसलाई नभएको अवस्था पनि हो।
एउटै पार्टीका सांसदहरू पूर्ववत अलग अलग संसदीय दलको कार्यालयमा बस्नु ठूलो विषय नहोला, तर यसले पार्टी पंक्तिमा भने एमाले माओवादी बीच एकता हुन नसकेको मनोविज्ञानको सन्देश पनि प्रवाह गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष थिताल, काठमाडौँ।
प्रदेशमा धेरैजसो कानुन नबनेर समस्या छ। संसदलाई सरकारले बिजनेस दिन नसक्दा सबैजसो प्रदेशका सांसद फुर्सदिला बनेका छन्। जनतालाई अधिकतम लाभ दिने खालका नीति तथा कार्यक्रममा प्रदेश सरकारको ध्यान नै नगएको आरोप छ। तर मुख्यमन्त्री र मन्त्री भने सानातिना कार्यक्रममा अल्झिरहेका देखिन्छन्।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आइतबार उदयपुरको त्रियुगा जनता बहुमुखी क्याम्पसको साधारण सभामा दिन बिताए। क्याम्पसको नवौं साधारण सभामा मुख्यमन्त्री राई प्रमुख अतिथि र प्रदेशसभाका 5 जना सदस्य विशेष अतिथिका रूपमा उपस्थित थिए। मुख्यमन्त्री, मन्त्री तथा सांसदहरू पहिलो पटक यस्तो कार्यक्रममा देखिएका होइनन्। उनीहरूको दैनिकी नै यस्तो औपचारिक कार्यक्रममा बित्ने गरेको छ।
हामी छिट्टै नै प्रादेशिक विश्वविद्यालयको हामी संरचना हामी तयार गर्न चाहन्छौँ, खडा गर्न चाहन्छौँ र सञ्चालनमा ल्याउन चाहन्छौँ।
मुख्यमन्त्री तथा मन्त्रीहरूले सानातिना कार्यक्रममा सहभागी हुँदा उनीहरूले आफ्ना प्राथमिकतालाई ध्यान दिन त सकेको छैनन् नै, पदीय गरिमाको समेत ख्याल गरेको पाइँदैन।
योजना बनाउने, नीति निर्माण गर्ने सरकार छ, उहाँ बस्ने, त्यो अब एकै दिनमा नीति नियम बन्दैन, बहस गर्ने त्यो चलिरहने प्रक्रिया हो।
प्रदेश सरकारको सेवा प्रवाह र भूमिका नै प्रभावकारी हुन नसकेका बेला नागरिकलाई राहत दिने खालका काममा अहोरात्र खटिनुपर्ने प्रदेश सरकार आफै अलमलमा छ। संवैधानिक व्यवस्था अनुसार ऐन कानुन निर्माण गरी प्रदेशलाई विकास र समृद्धिको बाटोमा डोर्याउनु पर्ने प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा सांसद यस्ता सानातिना कुरामा अल्झिनु समयको बर्बादी मात्र हो। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
सरकारले सामाजिक विकृति र त्यसबाट निम्तिन सक्ने जोखिम न्यूनीकरणका लागि भनेर अश्लील भिडियो सम्बन्धी सबै साइट बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय बढेको साइबर अपराध सम्बन्धी घटनामा अधिकांश सामाजिक सञ्जाल र अश्लीलता मुख्य कारण देखिएका छन्। तर अश्लील साइट लगायत साइबर अपराध नियन्त्रणमा इन्टरनेट सेवा प्रदायकहरू नै चुनौतीका रूपमा देखिएका छन्।
नेपालमा हाल 15वटा नेटवर्क सेवा प्रदायक कम्पनीहरू छन्। तिनबाट सेवा लिएर उपभोक्तासम्म पुर्याउन 96वटा इन्टरनेट सेवा प्रदायक कम्पनीहरू सञ्चालनमा छन्। सरकारको निर्णयअनुसार तिनै इन्टरनेट सेवा प्रदायकले अश्लील साइट र भिडियो नियन्त्रण गर्ने प्रविधि राख्नुपर्नेछ। कानुनले पनि यौनजन्य सामग्री प्रसारण र प्रसारणमा रोक लगाएको छ। तर नेटवर्क इन्टरनेट सेवा प्रदायक कम्पनीमाथि निगरानी नहुँदा अश्लील भिडियो मात्रै होइन, साइबर अपराध समेत बढिरहेको छ।
यौनजन्य सामग्रीको हकमा चाहिँ हामी एउटा फिल्टर राख्छ आइएसपीले र फिल्टर राखेर एनएसपी र आइएसपीबाट रोक्न लगाउँछौँ र त्यसको मोनिटर गर्ने उनीहरूको जिम्मेवारी हो। उनीहरूले त्यस्ता साइटहरू कहीँ छ भने त्यो रोक्दै पनि जानु पर्यो र फिल्टर पनि राख्नु पर्यो। इन्टरनेट सर्भिस प्रोभाइडर अथवा भिसा नेटवर्क सर्भिस प्रोभाइडर यिनीहरू मार्फत यो दूरसञ्चार सेवा प्रदायक मार्फत प्रसारण भए पाइएपछि उनीहरू सजायको भागी हुन्छन् र यी साइटहरू तत्काल रोक्न प्राधिकरणले निर्देशन दिएको छ र हामी यसमा स्ट्रङली मोनिटर पनि गरिरहेछौँ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को तथ्याङ्क अनुसार एक वर्षमा साइबर अपराध सम्बन्धी 1400 उजुरी परे। त्यसमा अधिकांश सामाजिक सञ्जालबाट पीडित भएकाहरू छन् भने केही अश्लील भिडियो राखिदिएका कारण पनि प्रहरीसम्म पुगेको पाइन्छ। साइबर अपराध अनुसन्धानका लागि CIB मा टोली नै छ। नचिनिएका नम्बरबाट आउने फोनका धम्की, विभिन्न सामाजिक सञ्जालबाट हुने अपराधका मुख्य कारक इन्टरनेट कम्पनीमाथि राज्य संयन्त्रको निगरानी नै छैन। त्यसमाथि इन्टरनेट सेवा प्रदायकहरूले अपराध अनुसन्धानका क्रममा आवश्यक विवरण समेत सजिलै उपलब्ध गराउँदैनन्।
यो जुन सेवा प्रदायकहरूले अनुसन्धानको सिलसिलामा धेरै सहयोग गर्नुपर्ने देखिन्छ, किनभने यसमा आइपी एड्रेसहरू इन्भल्भ हुन्छ, डिभाइसेस इन्भल्भ हुन्छ, त्यसका म्याक एड्रेसहरू इन्भल्भ हुन्छ। कति इन्भेस्टिगेसनमा हामीले यो ट्रेसेस गरेको छौँ, प्राविधिक दृष्टिकोणले यो कुराहरू अनुसन्धानको सिलसिलामा सहयोग गरिदिनुहोस् न भनेर हामीले पत्राचार गर्दा मौखिक इमेल मार्फत अथवा लिखित पत्राचार गर्दाखेरि पनि अधिकांश केसमा 80% 90% केसमा त्यति सहयोग नेपाल पुलिसले पाएको अवस्था छैन।
सरकारले भने नेपाल प्रहरीमा साइबर अपराध सम्बन्धी अनुसन्धानका लागि साइबर ब्युरो नै स्थापना गर्ने निर्णय गरिसकेको छ। तर ब्युरो स्थापनाले मात्रै अपराध नियन्त्रण हुन सक्दैन, आवश्यक प्रविधि पनि व्यवस्थापन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको 7 वर्ष पुग्यो, तर विभिन्न माग राखी विद्यालय बन्द गर्ने क्रम भने रोकिएको छैन। राजनीतिक दल र सङ्गठनले विद्यालयलाई लाखौँ रुपियाँ चन्दा असुलीको थलो समेत बनाइरहेका छन्।
नेत्र विक्रम चन्द नेतृत्वको माओवादीको आह्वानमा आइतबार काठमाडौँ उपत्यकाका अधिकांश शिक्षण संस्था बन्द गरे, जसका कारण पढ्न पाउने नैसर्गिक अधिकारबाट विद्यार्थी वञ्चित भए।
कलेज आइयो, कोही पनि छैन साथीहरू, यसो हेर्दा कलेज बन्द रहेछ, फेरि फर्किनु पऱ्यो घरसम्म, त्यही समस्या हो। पढ्न पाइँदैन उनीहरूको क्लास, उहाँहरूको क्लास एटेन्ड गर्न पाइँदैन। यो हप्ता एउटा अब प्र्याक्टिकलहरू छ भने प्र्याक्टिकलहरू छुट्छ।
उपत्यका बन्द भनिए पनि असर खास गरी निजी शिक्षण संस्थामा पर्यो। यातायात, बजार, उद्योग, कल कारखाना, जनजीवन सामान्य हुँदा निजी शिक्षण संस्थाले भने जोखिम लिन नसक्ने भन्दै बन्दको बाटो रोजे। एकातिर विप्लव माओवादीको चन्दा आतङ्क र अर्कातिर सुरक्षाको ग्यारेन्टी नहुँदा बाध्य भएर पठन पाठन बन्द गरेको सञ्चालकहरूको भनाइ छ।
चन्दा आतङ्क एउटा ठुलो एउटा आतङ्कको रूपमा विद्यालयहरू ग्रसित छन्। एउटा अर्को बहानामा विद्यालयहरू बन्द हुन्छन् र त्यसमा चाहिँ धम्कीहरू आउँछन्, चन्दाकै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब उपत्यका बन्द हुँदाखेरि पसलदेखि लिएर अरू सबै अफिसदेखि अरू कार्यालय सबै खुल्ने, विद्यालय मात्रै प्रभावित हुने, योभन्दा दुर्भाग्य के हुन सक्छ?
बन्दका कारण काठमाडौँ उपत्यकाका 1500 शैक्षिक संस्थाका 5 लाख विद्यार्थी प्रभावित भएका छन्। शिक्षण संस्थालाई शान्ति क्षेत्र र विद्यार्थी बोक्ने बसलाई एम्बुलेन्स सरहको मान्यता दिए पनि सरकारले ढुक्क हुने वातावरण तयार गर्न सकेको छैन।
शान्ति क्षेत्र भन्दाखेरि सबै पार्टीहरू आएर स्वीकार गर्नुहुन्छ, तर यस्तो बन्द हडताल सबैभन्दा बढ्ता प्रभावित कहाँ हुन्छ नि, यही स्कुल बालबच्चा पढ्ने क्षेत्रमा गरिन्छ। भनेपछि यो देशमा सरकार छ कि छैन, सरकार भएको अनुभूति हामीले पाएका छैनौँ। हाम्रा बालबच्चाहरू उसले पढ्न पर्ने करिकुलममा पढ्न पर्ने समयमा अवधिमा सिद्धाउनु पर्ने पढाइ पढ्न पाइराखेका छैनन्।
बालबालिका भविष्यका कर्णधार हुन्। उनीहरूलाई कुनै पनि बहानामा विद्यालय गएर पढ्न पाउने अधिकारबाट वञ्चित गरिनु हुँदैन। आफ्नो निहित स्वार्थ पूरा गर्ने नाममा कुनै पनि दल वा सङ्गठनले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने क्रम सदाका लागि अन्त्य गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रकवि माधव घिमिरे आजबाट 100 वर्ष प्रवेश गरेका छन्। सयौं जन्मदिनको अवसरमा उनको निवास पुग्ने र आशीर्वाद लिनेहरूको दिनभर चहल पहल देखियो। जन्मदिनको अवसरमा काठमाडौँको लैनचौर स्थित राष्ट्रकवि निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गरेकी थिइन्। नेपाली कविता र गीतका क्षेत्रमा 8 दशकभन्दा लामो समयदेखि साधनारत घिमिरेलाई शुभकामना दिन आफन्त, समाजका प्रतिष्ठित व्यक्तित्वहरू, लेखक, कवि र शुभचिन्तकहरू राष्ट्रकवि निवास पुगेका थिए। कान्तिपुर समाचारसँग कुरा गर्दै राष्ट्रकवि घिमिरेले आफ्नो पछिल्लो महाकाव्य ऋतम्भरा पूरा गर्ने इच्छा व्यक्त गरे। 100 वर्षको उमेरमा राष्ट्रकविले जोसिलो पारामा कविता वाचन पनि गरे।
पनि बुझ्न बाँकी नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। सधैँ नयाँ नयाँ भइराखेको छ। हिजोको झुल्का हिमालमा पर्दा जति सुन्दर थियो आज पनि त्यत्तिकै। यही हो सृष्टिको चमत्कार।
राष्ट्रकवि घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते आजकै दिन लमजुङको पुस्तुन गाउँमा भएको थियो। उनको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उनको निवासमा आज विशेष पूजापाठ समेत गरिएको थियो।
काठमाडौँ उपत्यकाका केही खुद्रा विक्रेताले ग्यासको कृत्रिम अभाव देखाउन थालेका छन्।
भारतीय व्यवसायीले ग्यास बोक्ने बुलेटको भाडा समायोजनको माग राखेको बहाना देखाएर खुद्रा व्यापारीले कृत्रिम अभाव देखाउन थालेका हुन्। नेपाली व्यवसायका बुलेट नरहेका कारण ग्यास ढुवानीमा भारतीय व्यवसायको भर पर्नुपर्ने बाध्यता रहेको छ। भारतीय ढुवानीकर्ताले बरौनी र हल्दियादेखि काठमाडौँसम्म ढुवानीको लागत प्रतिटन 500 रुपियाँसम्म बढाउन माग गरेको नेपाल एलपी ग्यास उद्योग सङ्घले जनाएको छ।
अब उनीहरूले चाहिँ यो भाडा वृद्धि भएन भनेदेखि हामी बोक्न चाहिँ असमर्थ छौँ भनेपछि हामीले आम पब्लिकलाई, सरकारलाई मिडिया मार्फत यस्तो यस्तो छ, हामीले अगाडि बुझाएका छौँ भन्ने एउटा सुसूचित मात्रै गरे हो। र त्यो फेरि हाम्रो नियन्त्रणमा पनि छैन, न नेपाल सरकारको न इन्डिया सरकारको। उनीहरू भने स्वतन्त्र छन्, एउटा व्यवसायी हुन्, ट्रान्सपोर्टर हुन्।
नेपाल आयल निगमले भने हाल ग्यास अभाव हुनुपर्ने कुनै कारण नरहेको जनाएको छ। यसैबीच इन्धन ट्याङ्कर चालकको हडतालका कारण देखिएको इन्धनको चर्को अभाव कम हुँदै गएको छ। निगमले सामान्य अवस्थामा भन्दा बढी परिमाणमा आपूर्ति गरेपछि बजार सामान्य अवस्थामा फर्किन थालेको छ।
आज अलिकति सस्तो छ। हिजो अलिकति गाह्रो थियो, हिजो र अस्ति अलि धेरै गाह्रो थियो। अहिले अलिकति धेरै अलिक सस्तो भएको छ, तैपनि क्यु त हटेको छैन।
नेपाल आयल निगमले पर्याप्त मात्रामा इन्धन भित्रिएको भन्दै सञ्चितमा नलाग्न उपभोक्तासँग आग्रह गरेको छ। दशैं नजिकैसँगै प्रदेश 2 का जिल्लाहरूमा विभिन्न वस्तुहरूको तस्करी गर्ने क्रम बढेको छ। प्रदेश 2 का कानुन मन्त्रीले तस्करी मौलाउनुमा प्रहरीको मिलोमतो रहेको आरोप लगाएका छन् भने प्रहरीले आरोप अस्वीकार गर्दै तस्करी नै नभएको दावी गरेको छ।
सरकारले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क लिन कर्मचारी र सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। प्रदेश 2 का जिल्लामा भन्सार नतिरी लाखौं मूल्यका सामान भित्र्याउने काम भइरहेको छ। तस्करहरूले दिउँसो मोटरसाइकल र साइकलमा खानेतेल, चिनी, पान मसला, कपडा, सौन्दर्य साधन लगायत सामान ओसार्ने काम गरेका छन् भने राति जीप, ट्र्याक्टर, पिकअप भ्यान लगायतका सवारी साधन प्रयोग गर्दै आएका छन्। तर प्रहरीले भने तस्करी नै नभएको दावी गरेको छ।
तस्करीहरू विगतका डाटाहरू हेर्ने भने अहिले मैले यो प्रदेशभरिको डाटा हेर्ने भने 40%ले चाहिँ अहिले राजस्व अभिवृद्धि भएको हामीले पाउँछौँ र यसमा नेपाल प्रहरीले चाहिँ यस्ता किसिमका चाहिँ अवैध कारोबार नियन्त्रण गर्न प्रहरीले राम्रो भूमिका निर्वाह गरिराखेको मलाई लाग्दछ।
प्रदेशका कानुन मन्त्री स्वयंले विभिन्न नाकाबाट तस्करी मौलाएको स्वीकार गरेका छन्। उनले तस्करीमा प्रहरीकै मिलोमतो रहेको आरोप लगाएका छन्।
एसपी साहेबहरू चाहिँ अलि टिकाउ हुन्छ, यहाँ अलि बढी दिनसम्म बस्न पाउँछ, जसले तस्करहरूको लागि चाहिँ बाटो क्लियर गरिदिन्छ। योभन्दा 2-3 महिना अगाडि जुन शान्ति सुरक्षाको एउटा अनुभूति जनताहरूले पाउँदै थियो, त्यसमा अहिले पनि अब हरास आइरहेको स्थितिहरू छ।
जेठ महिनामा 41 लाख र असारमा 38 लाखको अवैध सामान जनकपुर भन्सार कार्यालयलाई बुझाएको प्रहरीले साउन महिनामा 9 लाख र भदौमा 6 लाख मूल्यका सामान मात्र बुझाएको रेकर्ड छ। दशैं नजिकैसँगै भन्सार छलेर सामान भित्र्याउने क्रम बढ्नु तर जफ्त गरेर भन्सारलाई बुझाउने क्रम घट्नुले आफ्नो भूमिकामाथि प्रश्न उठाइएको तर्फ प्रहरी गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
सशस्त्र प्रहरीले कैलालीको भजनी नगरपालिका 3 कुसुमघाटबाट 71,79,300 भारतीय रुपैयाँ सहित एक नेपालीलाई पक्राउ गरेको छ। नेपाल भारत सीमा नजिकै रहेको कुसुमघाटबाट आलुको बोरामा लुकाई छिपाई ल्याउँदै गरेको भारतीय रुपैयाँ सहित लम्की चुहा नगरपालिका 1 का 31 वर्षीय कृष्णराज जोशीलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी नायब उपरीक्षक विष्णु प्रसाद भट्टले जानकारी दिए। रकम भारतमा लुटेर ल्याएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले जोशीले प्रयोग गरेको C4 प 6760 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। सर्पको टोकाइबाट बालकको मृत्यु भएको विषयमा उत्पन्न तनावपछि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका स्वास्थ्यकर्मीले असुरक्षा महसुस गरेका छन्। मृतक बालकका आफन्तजनले अस्पतालमा तोडफोड र एक चिकित्सकमाथि कुटपिट गरेका कारण स्वास्थ्यकर्मीले असुरक्षा महसुस गरेका हुन्।
अस्पताल ल्याउनु अघि बाटोमै मृत्यु भइसकेका सप्तरी वीरेन्द्र बजारका 2 वर्षीय बालकको शव आफन्तजनले अस्पतालको शवगृहबाट जबरजस्ती निकालेनन् मात्र अस्पतालमा तोडफोड पनि गरे। तोडफोडमा उत्रिएका गाउँलेले एक स्वास्थ्यकर्मीमाथि कुटपिट समेत गरे।
शनिबारको घटनापछि अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मी तर्सित भएका छन्।
अब यस्तो अवस्था भइसकेपछि हाम्रो मनोबल एकदम गिरिसकेको छ। 3 महिना मेरो कम्प्लिट भयो, यो चौथोपल्ट एट्याक भइसकेको छ। हामीलाई दुःख लागेको छ र म चाहिँ अब चाहिँ थकित भएँ, यो अवस्थाले अस्पताललाई सुधार गर्न सकिँदैन। आफै अन्यलमा छु म चाहिँ। मलाई अत्यन्तै दुःख लागेको छ, मलाई रुन मन लागेको छ। यो अस्पताल, यो के भन्छ, यहाँको पब्लिकको के भन्छ, जुन यो हेर्दाखेरि, यो तौर तरिका हेर्दाखेरि।
अञ्चल अस्पताल राजविराजमा अहिले 3 जना विशेषज्ञ र 2 जना मेडिकल अधिकृत थपिएका छन्। अस्पतालले डायलासिस सहितका सेवा सुचारू गरेको छ। रेफरल अस्पतालको वर्षौंदेखिको परिचय फेर्न अस्पताल प्रशासन एनेस्थेसियाका चिकित्सक भित्र्याउने प्रयासमा छ। त्रास महसुस गरेका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई स्थानीय प्रशासनले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने देखिएको छ।
आवश्यक परेमा सुरक्षा बिट पनि राख्न सक्छौँ। आवश्यकता अनुसार हामी पर्याप्त सुरक्षा व्यवस्था मिलाउँछौँ।
अस्पतालमा कुनै पनि बहानामा तोडफोड हुनु हुँदैन, अन्यथा चिकित्सक तथा स्वास्थ्यकर्मीले अस्पतालमा सरुवा भएर आउन बहानाबाजी गर्ने र त्यसको मार बिरामीले खेप्नुपर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, वैदेशिक रोजगारीका क्रममा हुने दुर्घटना कम गर्न के गर्नु पर्ला? ए अभिमुखीकरण तालिम प्रभावकारी बनाउने र बी कामदार आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अभिमुखीकरण तालिम प्रभावकारी बनाउनेमा 74% र बी कामदार आफै सचेत बन्नेमा 26%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, राजधानीका सडक 50 दिनभित्र मर्मत गरिसक्न प्रधानमन्त्रीले दिएको निर्देशन र मन्त्रीको प्रतिबद्धता किन पुरा नभएको होला? ए सरकारी संयन्त्रले नै नटेरेर, बी कोही पनि जवाफदेही नभएर र सी निर्देशन र प्रतिबद्धता देखावटी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
धेरैलाई थाहा नहुन सक्छ, अफ्रिका तथा ल्याटिन अमेरिकाको यात्रामा येल्लो फिभर भ्याक्सिन लगाएको पहिलो कार्ड अनिवार्य बोक्नुपर्छ, अन्यथा विमानस्थलबाटै फर्किनुपर्छ। यस्तो कार्ड शुक्रराज अस्पताल र राष्ट्रिय प्रयोगशालामा भ्याक्सिन लगाएपछि मात्रै पाइन्छ, तर निजी अस्पतालले अनधिकृत रूपमा यो भ्याक्सिन बिक्री वितरण गरिरहेका छन्।
अफ्रिका तथा ल्याटिन अमेरिकामा लामखुट्टेको टोकाइबाट येल्लो फिभर सर्ने अधिक सम्भावना रहेका कारण यो विरुद्धको भ्याक्सिन त्यहाँको यात्रा गर्ने जो कोहीलाई अनिवार्य गरिएको छ। त्यहाँको यात्रामा रहेका नेपालीले भिसासँगै येल्लो फिभर भ्याक्सिन लगाएको पहेँलो प्रमाणपत्र एयरपोर्टमा देखाउनुपर्छ। भ्याक्सिन नलगाउनेलाई अध्यागमनले फर्काइदिन्छ।
यो यदि ती देशहरूमा यदि जाँदै हुनुहुन्छ भने ती देशका जुन सरकार छ उनीहरूले भिजा नभए पनि एयरपोर्टसम्म पुगे पनि त्यसको चाहिँ लगाएको देखिएन खास गरी कागजपत्र भन्यो भने फिर्ता पठाइदिने गर्छ।
सरकारले येल्लो फिभर भ्याक्सिन लगाउन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र राष्ट्रिय प्रयोगशालालाई अनुमति दिएको छ, तर सहजै भने पाइँदैन। यता निजी अस्पतालले भने मान्यता नै नलिई भ्याक्सिन उपलब्ध गराइरहेका छन्।
धेरै स्टकमा राख्यो भने यसको एक्सपायर भएर जाने र हामीलाई यो भ्याक्सिन चाहिँ लगभग 3000 2600 देखि हामीले खरिद गर्छौँ र त्यो अलिक कस्ट पनि धेरै नै हो। धेरै चाहिँ स्टकमा राख्यो भने यो चाहिँ एक्सपायरी भएर जाने र नोक्सान पर्ने भएको हुनाले नहुने हो। अरू बाहिर लगाउने पनि हुन्छ, प्राइभेटमा पनि राखिरहेको हुन्छ। त्यो येलो कार्ड सरकारी त्यो नभएसम्म त्यो देशमा जाँदाखेरिमा चाहिँ मान्छेहरूलाई समस्या पर्न सक्छ। कार्ड नभएकै कारणले येलो फिभर लगाए तापनि कार्ड नभएको कारणले फर्किन पर्ने अवस्था आउने हुनाले यो ठाउँमा जहाँ सरकारले तोकेको ठाउँ छ त्यहाँबाट लगाउन जरुरी छ।
भ्याक्सिन लगाए पनि निजी अस्पतालबाट पहेँलो प्रमाणपत्र नपाइने भएकाले अफ्रिका तथा ल्याटिन अमेरिकाको यात्रामा निस्कनेहरूले मान्यता प्राप्त संस्थाको विकल्प नखोज्नु हितकर देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
जनताको आवाज।
जनताको आवाज।
संविधानले प्रदेशको राजधानी र त्यसको नाम तोक्ने जिम्मा प्रदेशसभालाई दिएको छ। 3 नम्बर प्रदेशसभाले अहिलेसम्म पनि त्यो जिम्मेवारी पुरा गर्न सकेको छैन। यसै सन्दर्भमा आज हामीले 3 नम्बर प्रदेशका सांसदहरूलाई प्रदेशसभाले प्रदेशको राजधानी तोक्ने र त्यसको नामाकरण किन गर्न नसकेको होला भनी सोधेका छौँ।
हामी पनि एउटा चिज त त्यसमा अचम्मै छौँ क्या, किन अहिलेसम्म त त्यो विधेयक त एउटा संविधानको त्यो हिसाबले त टेबल भइसक्नुपर्ने छ।
कुन ठाउँमा राजधानी हुन सक्छ त्यसको सम्भाव्यता अध्ययन विशेष समिति बनायो। त्यो विशेष समितिले माग भएका सबै ठाउँहरूमा जाने काम भयो र सबै उहाँहरूले छलफल गरेर प्रतिवेदन ल्याउनु भएको छ। त्यो प्रतिवेदन उप छलफल गर्ने प्रस्ताव चाहिँ आएको छैन।
नेताहरूको आफ्नो के राजनीति छ जस्तो लाग्छ के मलाई चाहिँ। हामीलाई चाहिँ, हामी सभासदहरूलाई चाहिँ 13वटा जिल्लामध्येमा जुन जिल्लामा भए पनि राजधानी हामीलाई फरक पर्दैन।
5वटा ठाउँमा चाहिँ राजधानी हुनुपर्छ भन्ने दाबीका चाहिँ निवेदनहरू परेका छन्। त्यो क्रममा चाहिँ उसले त्यो समितिले अध्ययन गरेर रिपोर्ट दिइसकेपछि त्यो चाहिँ छिटो चाहिँ छलफलमा ल्याउनुपर्छ।
प्रतिवेदन बुझाउनु पर्ने थियो, केही दिन विविध कारणले ढिला भयो, एउटा कारण। दोस्रो कुरा यसपछि अदालतमा मुद्दा पर्यो।
मुख्यमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो राजनीतिसँग जोडेर चाहिँ कहीँ कतै यो राजधानीलाई चाहिँ र को चाहिँ टुङ्गो लगाउने कुरालाई अलिक पर सार्नु भएको हो कि भन्ने महसुस हामीले गरेका छौँ।
हामी काम गर्छौँ भनेर लागेपछि त जहाँ राजधानी राखिदिए पनि भयो नि, जनताको सेवा गर्ने निस्वार्थ भावनाले गर्ने त्यो नै छैन, हामीमा इमान्दारिता नभएर हो।
सत्ता जुन सरकारले सञ्चालन गरिराखेको छ उहाँहरूको दुई तिहाई पनि छ, उहाँहरूभित्रै नमिलेको।
प्रदेशको राजधानी र यसको नामाकरणको विषय प्रदेशसभाबाट छिटै टुङ्गो लाग्ने प्रदेशवासीको अपेक्षा छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको अन्तिम खेलमा नेपाल मलेसियासँग 4-4 गोलको बराबरी खेलेको छ। हलचोक स्थित एपीएफ क्लबको मैदानमा मलेसियाले लिएको सुरुवाती अग्रता उल्टाएर नेपालले बराबरी गर्दै अङ्क जोडेको हो। नेपालका लागि कप्तान प्रीति राई, सुषमा तामाङ र सबिता राणा मगरले एक एक गोल गरे। नेपालले एक गोल भने उपहार पाएको थियो। मलेसियाका लागि हेल्मा इम्लीले 2 गोल गरिन् भने नुर मिक्का र नरुल नबिलाले एक एक गोल थपे। यो सँगै छनौटको समूह ईमा रहेको नेपाल एक खेल पनि नजितेर प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा फिलिपिन्ससँग 4-0ले पराजित नेपालले दोस्रो खेलमा म्यानमारसँग 11-1 को हार बेहोर्नु परेको थियो। प्रतियोगिताबाट म्यानमारले दोस्रो चरणको यात्रा तय गरेको छ। समूह चरणको अन्तिम खेलमा आइतबार फिलिपिन्सलाई 5-1 ले हराएर म्यानमार पहिलो भएको हो। अपराजित म्यानमारले 3 खेलबाट 9 अङ्क जोड्यो। दोस्रो चरणको छनौटबाट चौथो हुने टोलीसम्मले थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिप खेल्न पाउनेछन्। 8 देशको सहभागिता हुने प्रतियोगिताका लागि आयोजक थाइल्यान्डसहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया यसअघि नै छनौट भइसकेका छन्। नेपाली महिला फुटबल टिमको प्रदर्शन दिन प्रतिदिन खस्किरहेको छ। यो क्रम उमेर समूहमा पनि देखियो। काठमाडौँमा सम्पन्न एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालले समूह ई को विजेता बन्ने लक्ष्य राखेको थियो। तर नेपालले आफूले खेलेका तीनै खेलमा कुल 19 गोल खायो। आखिर किन खस्किरहेको छ त नेपाली महिला फुटबलको स्तर?
अखिल नेपाल फुटबल संघ एन्फासँग महिला फुटबलको विकासबारे दिगो र दीर्घकालीन योजना नै छैन। एन्फाले महिला फुटबलमा लगानी गरिरहेको जति नै रटान लगाए पनि त्यो अहिलेसम्म खेलाडीले महसुस गर्न पाएका छैनन्, जसले गर्दा उमेर समूहदेखि सिनियर टिमसम्मको प्रदर्शन निराशाजनक रहँदै आएको छ, जसको पछिल्लो उदाहरण बन्न पुग्यो एएफसी अन्डर 16 महिला च्याम्पियनसिप। उमेर समूहमा पनि नेपालले यति खराब प्रदर्शन गर्ला भनेर कसैले सोचेका थिएनन्। म्यानमारसँग 11 गोल खाँदा दर्शक दीर्घामा बसेर खेल हेरिरहेका सिनियर टिमका खेलाडी महिला फुटबलको गिर्दो स्तरप्रति चिन्ता व्यक्त गरिरहेका थिए।
टाइममा चाहिँ क्लोज क्याम्पहरू नराखिदिनाले लिगहरू जुन भनौँ न लामो हिसाबले चाहिँ जुन डबल लिग गरायो भने त्यहाँबाट चाहिँ एउटा जुन करेन्ट प्लेयर होइन त्यहाँबाट चाहिँ सब्सटिट्युट प्लेयरले पनि आफ्नो पर्फर्मेन्स देखाएर चाहिँ जुन आफ्नो प्रतिस्पर्धामा चाहिँ नेसनल टिमको लागि चाहिँ धेरै प्लेयरहरू हुन्थ्यो जस्तो लाग्छ।
टुर्नामेन्टहरू स्टार्ट हुन्छ तब मात्रै हामी तयारी गर्छौँ। यो कन्टिन्यू चाहिँ ट्रेनिङलाई हामीले सञ्चालन गऱ्यौँ भने यसले चाहिँ तपाईँको रिजल्ट राम्रो दिन्छ। अर्को कुरो चाहिँ प्रतियोगिताहरू हामीमा महिलाको एकदमै कम छ, त्यो प्रतियोगिताहरू बढाउनुपर्छ।
प्रतियोगितामा नेपाल सहित म्यानमार, फिलिपिन्स र मलेसिया सहभागी थिए। हुन त पुरुष फुटबलको अवस्था पनि सन्तोषजनक छैन, तर महिला फुटबलको प्रदर्शन त लज्जाजनक नै रह्यो। आखिर आफ्नै घरेलु मैदानमा नेपाल कहाँ चुक्यो त?
यस्तो इन्टरनेसनल म्याचहरूको एक्सपिरियन्स चाहिँ कम भयो जस्तो लाग्यो होइन। जस्तै अब पोहोर बङ्गलादेश जाँदा अब इन्डियासँग 10 खायो भने अब यसपालि फेरि त्यही टिमसँग खेल्दा 1-2 होइन, 1-2 हार्यौँ तर 1-2 1-2 भयो स्कोर होइन। त्यसै गरी बङ्गलादेश भुटानसँग पनि राम्रो खेल्यौँ। अब यिनीहरू त अब कहिले पनि देखेको टिम होइन, सुनेको पनि थिएन।
एन्फामा अहिले कर्मा छिरिङ शेर्पाको नेतृत्व छ। के यो नेतृत्व महिला फुटबलको स्तर उन्नतिका लागि गम्भीर छ?
निश्चित रूपमा देखिने गरिकनै महिलाहरूले फिल हुने गरिकन नै चाहिँ एन्फाले कार्यक्रम ल्याउँछ होइन। त्यसका लागि हामीले महिला समितिले महिला सङ्घलाई पनि रिक्वेस्ट गरेका छौँ, उहाँहरूलाई पनि राम्रो कार्यक्रम दिनुहोस् भनेर होइन। त्यसका लागि अब बलियो लिग होइन, लामो समय चल्ने लिगहरू, त्यस्तै एकाडेमीका कुराहरू होइन, किनभने एन्फा यो महिला फुटबलमा लगानी गर्न चाहिँ हिचकिचाउँदैन।
महिला फुटबलको क्रेज कम भएकाले प्रायोजक आकर्षित हुँदैनन् भन्ने एन्फाको तर्क परम्परागत हो। नयाँ सोच, योजना र लगानीका साथ महिला फुटबललाई अघि नबढाउने हो भने हरेक प्रतियोगितामा बेहोर्ने लज्जास्पद हारको जिम्मेवारी एन्फाले नै लिइरहनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
सशस्त्र प्रहरी बलको एपीएफ क्लबको मुख्य प्रायोजक महिन्द्राले क्लबसँगको सम्झौता 5 वर्षका लागि नवीकरण गरेको छ। भारतीय कम्पनी महिन्द्राको नेपालका लागि आधिकारिक विक्रेता अग्नि इन्कर्पोरेट प्रणालीका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा र एपीएफ क्लबका अध्यक्ष रामशरण पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरे। प्रायोजन बापत महिन्द्राले एपीएफलाई वार्षिक 40 लाखका दरले 2 करोड रुपियाँ उपलब्ध गराउनेछ। सम्झौतासँगै एपीएफले फुटबल र क्रिकेट टोलीको जर्सीमा महिन्द्राको लोगो प्रयोग गर्नेछ। यस्तै फुटबल टिमको नाम एपीएफ महिन्द्रा फुटबल टिम र क्रिकेट टिमको नाम एपीएफ महिन्द्रा क्रिकेट टिम हुनेछ। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।